सबभन्दा ठुलो च्यालेन्ज भनेको देशबाट जुन एउटा इकोनोमिक एक्टिभिटिजलाई अगाडि बढाउनु पर्ने हो, आर्थिक क्रिया पुनरुत्थानको कामलाई अगाडि बढाउनु पर्ने हो। म कदापि, मेरो च्यालेन्ज छ, मेरो चुनौती छ नेपाल सरकारले र अर्थमन्त्रीजीलाई, यदि 7% को जिडिपी ग्रोथ रेट 77-78मा भयो भने म राजनीति छोडिदिन्छु। म पनि एउटा अर्थशास्त्रको विद्यार्थी हुँ सम्माननीय अध्यक्ष महोदय। सारा दुनियाँका आइएमएफदेखि वर्ल्ड ब्याङ्कदेखि लिएर सारा देशका अर्थशास्त्रीहरूले तपाईँ 1%को हाराहारीमा अहिले 1% पनि मेन्टेन गर्न तपाईँलाई गाह्रो छ अहिले चालु आर्थिक वर्षमा। र कमी यो कोभिड तपाईँलाई अझ प्री कोभिड, ड्युरिङ कोभिड र आफ्टर कोभिड 2-3 वर्षसम्म पोस्ट कोभिडको प्रभाव रहन्छ। तपाईँ 7%को कल्पना गर्नुहुन्छ? 3.5% आइएमएफले प्रक्षेपण गरेको छ 2 वर्ष पछाडिको इकोनोमिक ग्रोथलाई। ल 4% मानिहालौँ। यस्तो चाहिँ झुट कुरा गर्ने, यस्तो एकदम सफेद झुट, जसलाई मार्क्सवादी भाषामा यस्तो सफेद झुट कुरा गर्न पाइन्छ, ढाँट्न पाइन्छ? यसरी ढटुवा बजेट भन्ने कि नभन्ने यसलाई? म अर्थमन्त्रीजीलाई सोध्न चाहन्छु, यो मुलुकमा केही दिन अगाडि मात्रै लकडाउनको कारण, यो राजनीतिक लकडाउनको कारण पार्टीभित्रको आन्तरिक गणितको बन्दीबाट सृजित लकडाउनको कारण आज सप्तरी जिल्लामा मलर सदा खान नपाएर भोक भोकै प्राण त्याग गर्यो। मलर सदा खान नपाएर भोक भोकै किर्तिपुरको रोडमा सूर्यबहादुर तामाङ दाम्लो र डोको छातीमा राखेर प्राण त्याग गर्यो। आज हजारौं लाखौं मलर सदा र सूर्यबहादुर तामाङ यो मुलुकमा छ। त्यसको लागि राहत, त्यसको लागि सहयोग, त्यसको लागि बजेट खोइ कहाँ बजेट विनियोजन भएको छ त्यसको लागि? के त्यसको लागि बजेट विनियोजन हुनु हुँदैन थियो? यी हुन् मुखमा ओठमा माड नलाग्ने, दिनभरि काम नगर्दा बेलुका आफू खान नपाउने, छोराछोरी खान नपाउने, श्रीमती खान नपाउने, खालि खुट्टा हिँड्ने यी वर्ग, यो वर्गको लागि यो बजेटमा केही छैन। पहिलो मेरो 2 अरबको कमसेकम जिडिपीको 5% राहत प्याकेज ल्याउँ भनेर देशभरिका अर्थशास्त्रीहरूले, देशभरिका संस्थाले, र त्यति मात्रै होइन कि प्रतिनिधि सभाको अर्थ समिति समेतले 1 अरब र 88 करोडको कमसेकम पुग्न पुग 2%को राहत प्याकेज ल्याउनु पर्छ सरकारले माग गर्दा गर्दै पनि त्यो सारा मागलाई अस्वीकार गरेर यो बजेट आएको छ। पहिलो मेरो टिप्पणी। त्यसकारणले यो अर्थमा मैले भन्दाखेरि सायद अत्युक्ति नहोला, शब्द अलिकति कडा होला, तर यो गरिब मारा बजेट रहेछ। बन्दाबन्दीको कारण आपूर्ति श्रृङ्खला भत्किएकोले काला बजारिया, जमाखोर, बिचौलियाको जगजगीको कारण बजारमा कृत्रिम रूपमा सिर्जना गरिएको महँगी र अभाव बारेमा यो बजेट र त्यो कृत्रिम अभाव र महँगीलाई रोक्नको निमित्त फलाना फलाना मन्त्रालयहरूमा फलाना फलाना संयन्त्रहरूको मार्फत यसरी मैले नयाँ ढङ्गले विशिष्ट परिस्थितिमा, कोरोनाको विशिष्ट परिस्थितिमा बजेट विनियोजन गरिएको छ भनेर यो 83 पेजमा कुन ठाउँमा छ? WHO लगायत देशका सम्पूर्ण स्वास्थ्यसँग जोडिएका संस्थाहरूले कमसेकम यसपालि 10% बजेट आओस् स्वास्थ्यको क्षेत्रमा भन्यो, तर 6.5% को हाराहारीमा बजेट ल्याएको छ नेपाल सरकारले। र त्यसमा पनि मुख्य रूपमा कोभिड कन्सन्ट्रेटेड रूपमा 6 अरबको बजेट छ। त्यो 6 अरबको बजेटमा एउटा PCR टेस्टको मेसिन, एउटा PCR टेस्टको किट किन्नको लागि कति पैसा चाहिन्छ भन्ने कुरा अर्थमन्त्रीजी त राम्रै अर्थशास्त्री हुनुहुन्छ, उहाँले हिसाब गर्नुभएको छ कि छैन? आज अहिलेको जुन क्वारेन्टाइनको अवस्था छ, के त्यो क्वारेन्टाइनको अवस्थालाई तपाईँले अप स्ट्यान्डर्डाइज गर्नुहुन्न भने के यो क्वारेन्टाइनले र अहिले जति भेन्टिलेटर यो मुलुकमा छ निजी र सार्वजनिक क्षेत्र लगाएर, दुवै क्षेत्र लगाएर तपाईँको 6 अरब रुपैयाँले के गर्नुहुन्छ? त्यही मार चटाउने काम गर्नुहुन्छ?
पहिलो कुरो, अहिले कोभिड-19 को विश्व महामारीको सन्दर्भमा विश्वव्यापी रूपमा एउटा ठुलो रिथिङ्किङ प्रोसेस, पुनर्विचारको प्रक्रिया सुरुवात भएको छ। हाम्रो जीवन दृष्टिकोणमा, हाम्रो विकासको ढाँचामा र हाम्रो सामाजिक आर्थिक राजनीतिक प्रणालीमा हामीले चाहिँ विश्वव्यापी रूपमा बहस भइरहेको देखेका छौँ र नयाँ विश्व व्यवस्थातिर पनि बहस हुँदैछ। तर अहिलेको हाम्रो अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेटमा यसको सामान्य सङ्केत पनि छैन।
हामीले प्रकृति मैत्री र हामीले चाहिँ समाजमुखी यो विकासको ढाँचा अनुरूप अगाडि बढ्ने कुरालाई प्रष्ट आत्मसात गरेर त्यो आधारमा अगाडि बढ्ने एउटा हामीले प्रष्टता हासिल गर्नु पर्थ्यो। त्यसलाई बजेटमा त्यो ढङ्गले अगाडि बढ्ने प्रतिबद्धतासहित आउनु पर्थ्यो। दोस्रो कुरा, कोभिड-19 पछिको असामान्य परिस्थितिलाई सम्बोधन गर्ने बजेट त आएको छ, त्यो सही छ, तर यो हरेक सङ्कट हाम्रो लागि अवसर पनि बन्न सक्छ। कोभिड-19ले हाम्रो लागि एउटा अवसर दिन सक्छ। त्यस कारणले गेम चेन्जिङ भिजन र कमिटमेन्ट यसमा चाहिन्थ्यो, बोल्डनेस चाहिन्थ्यो। असामान्यलाई सम्बोधन गर्न जे सामान्य चाहिन्छ त्यो मात्रै सम्बोधन गर्न हुँदैन थियो। हामीले यतिखेर चाहिँ अत्यन्तै साहसका साथ हामीले नयाँ दिशामा जाने एउटा चाहिँ भिजन र कमिटमेन्ट त्यसमा प्रस्तुत गर्नु पर्थ्यो। त्यसमा सायद अलिक कमी भयो, बोल्डनेस कमी भयो, कमिटमेन्ट कमी भयो जस्तो लाग्छ। तेस्रो कुरा, रोजगारी सिर्जना र कृषिमा बजेट र घनीभूत योजनामा पनि अझै बढी हामीले केन्द्रित गर्नु पर्थ्यो, त्यो पर्याप्त भएन कि भन्ने लाग्छ। अर्को कुरा, स्वास्थ्य क्षेत्रमा पूर्वाधार विकाससहित थुप्रै महत्त्वपूर्ण कुराहरू ल्याएको छ, अत्यन्तै सही छ। तर एउटा गम्भीर विषयमा उठाउन चाहन्छु। स्वास्थ्य क्षेत्रको सुधारको कुरा गर्दा, पूर्वाधार विकासको कुरा गर्दा एक शब्द पनि जनस्वास्थ्यको बारेमा उल्लेख गरिएको छैन। क्युरेटिभ मेडिसिनतिर मात्रै ध्यान केन्द्रित गरिएको छ, जबकि विश्वमा अहिले हिजो पनि तर अहिले बढी जनस्वास्थ्यको आवश्यकता पब्लिक हेल्थ पोलिसीमा जोड दिनुपर्ने आवश्यकता छ भन्ने कुरा स्थापित भएको छ। तर पब्लिक हेल्थ पोलिसीको बारेमा केही पनि उल्लेख छैन, त्यसमा कुनै कार्यक्रम छैन। त्यसैले म यसबारेमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो क्षेत्रबाट हामी खालि क्युरेटिभ मात्रैमा ध्यान दिएर स्वास्थ्य क्षेत्रको सुधार गर्न सक्दैनौँ। हामीले पब्लिक हेल्थ रिसर्च काउन्सिल बनाएर पब्लिक हेल्थमा नयाँ नयाँ चाहिँ कार्यक्रमहरू ल्याएर त्यसलाई प्राथमिकता साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसै गरी मैले शिक्षा क्षेत्रमा एउटा नबुझेको कुरा छ। शिक्षा क्षेत्रमा निजी विद्यालयलाई यो सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार्ने जिम्मा दिने भनेको के हो? यो शिक्षा मन्त्रीलाई पनि मैले सोधेँ, उहाँलाई पनि थाहा छैन। अनि यो कार्यक्रम के हो? यसले के सामुदायिक र आङ्गिक क्याम्पस र सामुदायिक विद्यालयहरूलाई सार्वजनिक र गुणस्तरीय शिक्षाको मूल थलो बनाउने भनेको हाम्रो दृष्टिकोण र प्रतिबद्धतालाई पुरा गर्छ। त्यसकारण यो बारेमा पनि म प्रश्न हुन चाहन्छु। त्यसै गरी सार्वजनिक खर्च पुनरावलोकन आयोगकोले जो सुझावहरू दिएको छ त्यसलाई क्रमशः क्रियान्वयन गरिनेछ, अध्ययन गरेर भनिएको छ। होइन, यसपालि क्रियान्वयन यो गर्ने भनेर हामीले दृढता प्रकट गरेर आउनु पर्थ्यो। यो गरियो, यति खर्च सार्वजनिक क्षेत्रमा कटौती गर्ने निर्णय गरियो भनेर आउनु पर्थ्यो, त्यो भएन। त्यसै गरेर यो स्थानीय क्षेत्र पूर्वाधार साझेदारी कार्यक्रम, जसलाई सामान्य चलनचल्तीमा सांसद विकास कोष पनि भनिन्छ, अहिलेको सङ्कटको बेलामा हामीले सार्वजनिक क्षेत्रको खर्च कटौती गर्न, मितव्ययिताको नीति लिन र प्राथमिकताको क्षेत्रमा लगानी गर्न यसलाई खारेज गर्नु पर्थ्यो। यो बजेटको बारेमा औचित्य अनुचित्यको बारेमा यो कार्यक्रमको बारेमा छलफल छ, त्यो छलफल गर्दै जान सकिन्थ्यो। मेरो विचारमा त्यसलाई सधैँ खारेज गर्नुपर्छ, सधैँको लागि भन्ने हो, तर पनि यसपटक भने त्यसलाई खारेज गर्नै पर्थ्यो। मलाई थाहा छ अर्थमन्त्रीजी यो खारेज गर्नु पक्षमा भन्नुहुन्छ, प्रधानमन्त्रीजीसँग कुरा गर्दा उहाँले पनि त्यही भन्यो, के कारणले यो खारेज भएन, यो साहस भएन, साहसको अभाव भयो, यो खारेज गर्नै पर्ने कार्यक्रम थियो। त्यसै गरी अहिले कर्मचारीहरूले
माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिनका लागि दलीय आधारमा माननीय सदस्यको नाम प्राप्त भएको छ।